एभ्रिवान, आज फेरि पनि अर्को नयाँ भिडियोमा स्वागत छ र आजको यो भिडियोमा मैले कक्षा 12 को इङ्ग्लिस विषय अन्तर्गत रहेर यो मोडल सेटको सबै ग्रामरहरू चाहिँ एकदमै सजिलो तरिकाबाट सोलुसन गर्न गइरहेको छु। यसभन्दा अगाडि चाहिँ मैले अर्को मोडल सेट प्रस्तुत गरिसकेको थिएँ त्यो ग्रामर, र त्यसबाट चाहिँ धेरैले फेरि अन्य ग्रामरका क्वेसन पनि सोलुसन गर्न भनेको कारणले गर्दा पनि यो भिडियो लिएर आएको छु। अब हामीले एकदमै सजिलो तरिकाबाट हाम्रो चाहिँ यो सोलुसन गरौँ र बाँकी केही केही भिडियोहरू यहाँ ग्रामरका छुटेका छन्, ती भिडियोहरू चाहिँ मैले क्रमैसँग आउँदा दिनहरूमा ल्याउनेछु। ल, अब हामी सोलुसनमा लागिहालौँ। हामीले चाहिँ पहिला क्वेसन पढौँ, त्यसपछि यसबाट चाहिँ हामीले एन्सर चाहिँ कसरी लेख्न सकिन्छ भन्ने बारेमा पनि यो अलिकति फरक छ यो ग्रामर चाहिँ हेरौँ है त। जस्तो कि I did not take the chance भनेको छ अनि I answer this questions. अब यहाँ एउटा कुरा के बुझ्नु पर्यो भन्दा पहिला चाहिँ हामीले जहिले पनि ग्रामर लेख्दा धेरै जसो नेपालीमा कन्भर्ट गर्न खोज्ने, जसले गर्दा हाम्रो एन्सर आफै नै मिलिसकेको हुन्छ। जस्तो कि यहाँ हेरौँ, मलाई चाहिँ चान्स दिएको छैन, यदि दिएको भए मैले राम्रोसँग गर्थेँ भनिसकेपछि हामीलाई क्वेसनले के भनेको छ, एडभर्ब लाउन, एडभर्ब राम्रोसँग अथवा सही तरिकाले भनेर भनियो नि, यसबाट नै हाम्रो आइहाल्छ कि करेक्टली, करेक्ट हो खास। अब एडभर्बमा एलवाई लाग्छ भन्ने कुरा थाहा छ भने करेक्टली, यसको एन्सर के हुने रहेछ, करेक्टली है त। ल लेखिहाल्छु मैले, यो चाहिँ लेख्छु, त्यसपछि अर्को हेरौँला है त। ल करेक्टली भनेर हामीले लेख्ने हो। यहाँसम्म क्लियर छ। एडभर्ब र एडजेक्टिभको बारेमा नयाँ भिडियो बनाएको छु, त्यहाँ चाहिँ मैले थुप्रै जुन आइडियाहरू बताइसकेको छु, किनभने कुनै कुनै अवस्थामा चाहिँ अन्य जुन पोजिटिभ कम्पिटेटिभ बनाउनु पर्ने हुन्छ त्यो चाहिँ अलिकति झुक्किन भएन, त्यो मैले ट्रिक सहित बनाएको कारणले गर्दा त्यसमा चाहिँ झुक्किने चान्स नै हुन्न है त। ल अब Socrates dot dot a great Greek philosopher भनेको छ र यहाँ बुझ्नुपर्ने कुरा चाहिँ सोक्रेट्स भनेको चाहिँ के हो त, त्यो चाहिँ एउटा ग्रिक फिलोसोफर हो भनिसकेपछि यसमा बुझ्नुपर्ने कुरा के छ भने जस्तो कि यो इएस आउँदैमा यो व्यक्तिको नाम हुन्छ, यसलाई चाहिँ हामीले के गर्न सकिन्न भन्दा जस्तो कि प्लुरल भनेर प्लुरल लाउने चाहिँ होइन है त। जस्तो आफै आउँछ कि इज, यसको एन्सर चाहिँ इज, किनभने अब आर भनेको प्लुरल सब्जेक्टसँग प्लुरल भर्ब लाग्छ भने सिङ्गुलर सब्जेक्टसँग सिङ्गुलर भर्ब लाग्छ। यो बारेमा त हामीले सब्जेक्ट भर्ब एग्रिमेन्टबाट पढेका छौँ। अब यो त एकदमै सामान्य क्वेसन नै भयो, त्यसैले यसमा रोकिरहन परेन। अनि अर्को छ my father run a book shop भनेको छ अनि डट डट 5 इयर। अब यसलाई पनि अब हामीले यसो प्रिपोजिसन लाउने, अब यहाँ अप्सन दिएको छैन भने मैले भनेको थिएँ नेपालीमा चाहिँ कन्भर्ट गर्न खोज्ने भनिसकेपछि मेरो जुन फादरले चाहिँ बुक पसलमा 5 वर्षसम्म चाहिँ के गर्नुभएको थियो, काम गर्नुभएको थियो, सम्म के 5 वर्षसम्म भनिसकेपछि यहाँ के आउँछ फर, यसरी बुझ्नु पर्यो। प्रिपोजिसन यदि नेपालीमा कन्भर्ट गर्न सकियो भने त्यहाँ 100% मिल्छ, तर यदि सकिएन भने त्यहाँ चाहिँ अलिकति गाह्रो हुनसक्छ। क्लियर छ नि? ल अनि अब अर्को क्वेसन हेरौँ है त। जस्तो कि यहाँ भनेको छ Kamal lost his cellphone. अब यो मोडल भर्बको बारेमा मैले अगाडि पनि बनाइसकेको छु भिडियो, त्योबाट जुन त्यो तरिका यहाँ प्रयोग गर्दा मिल्छ नै, त्यो पनि मैले बताइहाल्छु। जस्तो कि कमलले उसको सेलफोन चाहिँ लस्ट गर्यो, he dot dot अब भनेको छ कि इन्फर्म the police भन्छ। अब यहाँ एउटा कुरा जस्तो कि उसले सेलफोन हरायो भने उसले भन्नै पर्छ होइन, अब उसको इच्छाको कुरो हो, भन्नुहोस् या नभन्नुहोस्, तर हामीले चाहिँ उसलाई के भन्नु, उसले पुलिसलाई भन्नुपर्छ, भन्नै पर्छ भन्ने छैन, मस्ट भएन भने भन्नुपर्छ, गर्नुपर्छ, हुनुपर्छ, भन्नुपर्छ। यसमा के लाग्छ, सुड भनिसकेपछि सुड अब क्लियर छ नि। ल अब अर्को क्वेसन हेरौँ, यसबाट अब यो मोडल भर्ब पनि यसरी हामीले करेक्ट गर्ने हो। ल अनि ई नम्बरमा भनेको छ my mother अब dot dot the flat before I reach home. म घरमा, अब मैले यहाँ पनि कन्भर्ट गर्छु है, यसरी कन्भर्ट गरियो भने सबै कुराहरू सबै ग्रामर नै मिलाउन सकिन्छ। जस्तै कि म घरमा पुग्नु अगाडि नै के भएको थियो भन्दा मदरले चाहिँ फ्ल्याट, यहाँ हामीलाई चाहिँ भर्ब दिएको छ, जस्तो रेडी कोड भनेको छ। अब हामीले यहाँ बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दा जस्तो कि अब घरमा पुग्नु अगाडि नै मदरले चाहिँ सजाइसक्नु भएको थियो भन्नु पर्यो कि ह्याड रेडी कोटेड भन्नु पर्यो कि इडी थप्नु पर्यो। क्लियर छ नि? अब यहाँ चाहिँ यसको एन्सर के भयो भन्दा ह्याड, अनि यसमा चाहिँ लेखिहाल्छु मैले रेडी कोटेड भनेर भन्नु पर्यो, भनेको सजाइएको थियो, सजाइएको थियो कि पुग्नुभन्दा अगाडि काम गरिसकेको छ भने त्यसलाई के गरिन्छ, ह्याड लगाइन्छ, अर्थात् एको लगाइन्छ नि जुन नेपालीमा, त्यही कुरालाई नै बुझ्नु पर्यो। क्लियर छ नि? ल अनि अब यफ भइहाल्यो भने जी नम्बर जुन यफमा गयौँ हामी, अब यहाँ भनेको छ सी डिसाइडेड Dot dot to join, join अनि जोइन, जोइनिङ। अब यसमा चाहिँ हाम्रो के छ भन्दा जेरन्ड अथवा इन्फिनिटिभ, अब के लाग्छ भन्ने कुरा हामीले अलिकति ख्याल गर्नु पर्यो। अब जस्तो कि यदि अब यो भिडियो चाहिँ धेरै बनाउन भनिसक्नु भएको छ, किनभने यो इन्फिनिटिभ र जेरन्डमा वास्तविक भर्ब नै हुन्छन् कि यी भर्बहरूको प्रयोग गर्ने हो। जस्तो कि डिसाइड भर्ब भन्ने कुरा जुन मैले नोट्सहरूको भिडियो बनाउँछु अब एक केही दिनमा, त्यो चाहिन्छ भने अझै पनि कमेन्ट गर्नुहोस् छिटो ल्याउनको लागि। भने अब जस्तो कि डिसाइड भन्ने भर्ब हुन्छ, त्यो भर्बको लिस्टमा मैले चेक गरिसकेको छु, त्यहाँ छ भनिसकेपछि यहाँ के गर्यो, डिसाइड भन्ने भर्बसँग के लाग्छ, टु प्लस भी वान अर्थात् इन्फिनिटिभ। टु प्लस भी वान भनिसकेपछि टु जोइन, क्लियर छ नि। ल त्यो चाहिँ भर्बको कुरा हो, त्यो भर्ब सम्झिन सक्नुहुन्छ भने सजिलो छ पनि, र अब सम्झिन सक्नुहुन्न भने केही आइडिया त मैले प्रदान गर्छु त्यहाँमा, त्यही पनि त्यो कुरा चाहिँ हजुरले बुझ्नुहुन्छ। त्यो भिडियो चाहिँ मैले लगभग छिटो नै ल्याउँछु है त। ल अनि अब अर्को छ, I could not submit the assignment on time. अब मैले चाहिँ समयमै असाइनमेन्ट चाहिँ सबमिट गर्न सकिनँ। I was dot out in the country भन्छ, किनभने म कन्ट्रीभन्दा बाहिर थिएँ। अब यहाँ क्वेसनले भनेको छ, के भनेको छ भन्दा कन्जक्सन लाउन भनेको छ। जस्तो कि नेपालीमा मैले समयमै असाइनमेन्ट चाहिँ जुन सबमिट गर्न नसक्नुको मुख्य कारण भनेको के हो भन्दा म बाहिर थिएँ। किनभने आइसकेको छ भने एन्सर नै हाम्रो किनभने भइहाल्यो नि त, अर्थात् because भनेर हामीले लेख्नु पर्यो। ल लेखौँ, ल because भन्ने कुरा क्लियर छ नि, हो यो तरिकाबाट गर्ने हो। भनिसकेपछि अब यो कन्जक्सनको बारेमा मैले नयाँ भिडियो जुन कन्जक्सनको बारेमा कनेक्टिभको बारेमा एउटै हो, अब कनेक्टिभको बारेमा मैले भिडियो ल्याएको छु। त्यहाँ चाहिँ इनस्पाइट र इनस्पाइट अफ अथवा डिस्पाइट र अल्दोको चाहिँ अलिकति महत्त्वपूर्ण छ। यो चाहिँ यहाँ अर्कै आएको रहेछ, केही भएन, जुन आए तापनि हामीले चाहिँ टक्क ट्रान्सलेट गर्न सक्यो भने एकदमै सजिलोसँग गर्न सकिन्छ। अनि अब the house भनेको छ, अब the house भनेको एक हिसाबले एउटा वस्तु पनि हो, त्यसैले विच आउँछ। भनिसकेपछि I spend 12 year, मैले चाहिँ 12 इयर 12 वर्ष चाहिँ त्यहाँ खर्च गरेको छु। वाज डिस्ट्रोय इन the earthquake, यो त हामीले सोल्युसन गरेको क्वेसन हो। अब यसमा चाहिँ के हुन्छ भन्दा the house त्यो घर जसमा चाहिँ मैले 12 वर्ष बिताएको छु, एउटा इन which आयो, which र इन which आएको छ नि, जसमा, जहाँ होइन, जहाँ पनि हुन्छ, जहाँ वेयर लाउन पनि सकिन्छ। जस्तो यहाँ वेयर रहेको रहेछ र वेयर लेख्न पनि पाइयो, इन which लेख्न पनि पाइयो, तर विच चाहिँ पाइएन है त। किन पाइएन भन्दा जस्तै जसमा भनिसकेपछि जुन भए विच हुन्थ्यो, तर जसमा मैले बिताएको छु भनिसकेपछि इन which पनि आयो, अथवा जहाँ भनिसकेपछि वेयर आयो। यहाँसम्म क्लियर छ भने अब चाहिँ बाँकी हेरिहालौँ है त। अब चाहिँ हामी जुन आई नम्बरमा पुगिसकेका छौँ, यहाँ हेरौँ, यहाँ चाहिँ अलिकति हेर्न सकिन्छ। जुन अब यो एउटा कुरा के बुझ्नु पर्यो भन्दा जस्तो कि प्यासिभ भोइसको बारेमा मैले सबै कुराहरू बताएको छु। अब त्यो मैले बताएकोमा पर्छ नै, यहाँ चेक पनि हामीले गरिहाल्छौँ। जस्तो कि people say most of the politicians are liars. अब यहाँ अलिकति हेरौँ त, देख्दा क्वेसन देख्दा अलिकति जटिल लागे जस्तो होला, तर यो एकदमै सजिलो छ। अब यसलाई कसरी गर्न सकिन्छ एउटा कुरा, जस्तो कि पिपुलसँग से अथवा बिलिभ भनेर मैले केही 4 5 6वटा जति दिएको थिएँ नि, पिपुलसँग यस्तो जस्तो से बिलिभ यस्ता कुराहरू आएका छन् भने इट लगाउने, त्यसपछि भब अनुसार चेन्ज गर्ने, त्यही कुरालाई हामीले यहाँ प्रयोग गर्न पनि सकिन्छ। एउटा कुरा जस्तो कि पिपुल आएको छ भने अब के it is said that भन्ने अगाडि चाहिँ it is said that लगाउने, सेज होइन है त, सेड। अनि most of the politicians are liars. यो अलिकति चाहिँ सम्झिन गाह्रो हुन्छ भने यही जे छ यसैलाई पनि बनाउन सकिन्छ। जस्तो कि पहिला यहाँ हेर्नुहोस् सब्जेक्ट भर्ब अब्जेक्ट, जस्तो कि मोस्ट अफ the politicians भनेको आर भइहाल्यो, अर्थात् सब्जेक्ट अब्जेक्ट भइहाल्यो, अब्जेक्टलाई अगाडि ल्याइन्छ मोस्ट अफ the politicians भनिसकेपछि से भनेको त हाम्रो के हो भन्दा भी वान आए, भी फाइभ आए के गरिन्छ, is am are plus V3 गरिन्छ। भी थ्री त अब हाम्रो प्यासिभमा भइहाल्छ। भनिसकेपछि मोस्ट अफ the politicians अब धेरै छन् भने के हो, आर आइहाल्यो, यहाँसम्म क्लियर छ, आर भइहाल्यो। अनि सेको V3 said, most of the politicians are said to be liars भनेर हामीले भनिन्छ। अब आरका ठाउँमा चाहिँ बी आयो, किनभने भी वान आयो, to plus V one to be liars, clear छ नि। हो यो तरिकाबाट गर्ने हो भने अब अर्को छ। अब यो फेरि यो पनि एकदमै सजिलो छ। जस्तो कि क्वेसन हेरौँ न, पहिला क्वेसन हेरिसकेपछि हामीलाई थाहा हुन्छ। अब were you absent in the class yesterday, हिजो तिमी चाहिँ अब्सेन्ट थियो भनिसकेपछि अब यहाँ क्वेसन हो, यो यस नो क्वेसन हो। यस नो क्वेसनमा अब आस्क्ड if अथवा वेदरले जोडिन्छ भन्ने कुरा थाहा छ। यु भनिसकेको छ भने सी आस्क्ड मी, अनि इफ यहाँसम्म क्लियर छ भने अब जस्तो were you absent in the क्लासमा जस्तो वेयर भनिसकेपछि यो चाहिँ सब्जेक्ट भर्ब अब्जेक्टको रूपमा लानुपर्छ भन्ने थाहा छ। भनिसकेपछि अब सब्जेक्ट के हो, यु भनेको सेकेन्ड पर्सन हो, अब्जेक्ट भनेको मी, मी भनेको आईसँग आयो। ल अब यहाँ के भयो एन्सर भन्दा आई भयो। अब वेयर, अब जस्तो कि हामीले रिपोर्टेड स्पिच पढेका छौँ नि, जहाँ चाहिँ पास्ट यो केमा छ भन्दा सिम्पल पास्टमा छ भने अब पर्फेक्टमा लानु पर्यो। अब पर्फेक्टमा लाँदा चाहिँ हामीले के गरिन्छ भन्ने कुरा अलिकति ख्याल गरौँ त। ह्याड लाग्छ नि त, ह्याड बिन, किनभने यहाँ ह्याड प्लस बिन आउने भनिसकेपछि जस्तो ह्याड प्लस भित्री हो, तर यहाँ चाहिँ बिन भित्री आउँछ भनिसकेपछि अब यहाँ के भयो यसको एन्सर भन्दा I had been, clear छ, I had been absent in the class यस्टरडेलाई the day before भन्न सकियो। ल यो तरिकाबाट गर्ने हो भनिसकेपछि अब बाँकी यो भोकाबुलरीको बारेमा हेरौँ, त्यसपछि चाहिँ यो भिडियो अन्त्य गरौँला। बाँकी जुन जस्तो कि यो ई नम्बरको यो मिनिङको भिडियो पनि मैले ल्याउने छु, किनभने केही मिनिङहरू चाहिँ मैले प्रस्तुत गर्छु, त्यसमा अध्यायमा चाहिँ इक्जाममा कुनै एउटा पऱ्यो भने हजुरहरूलाई सहज नै भइहाल्यो नि त। ल अब यहाँ भनेको छ which of the following words has a different vowel sound. अब फरक भवेल साउन्ड कसको आउँछ भन्दा अब यो त अब हजुरले आफै बुझ्ने कुरा हो। यसमा त हामीले फरक भवेल भनिसकेपछि भवेल र कन्सोनेन्ट भन्ने कुरा बुझ्नु भएको होला। भवेलमा कुन साउन्ड आउँछ भन्दा जस्तै अ आईको साउन्ड आउने हो। अब जस्तै भ्यान, झाम, ट्याप, पाम भनिसकेपछि यसमा पाम नै भइहाल्यो, क्लियर छ नि। यसको अब आफै भन्नु पर्यो, कुनैमा आ आइरहेको छ, कुनैमा आ पनि एउटा लामो त्यसो एउटा छोटो, त्यो तरिकाको। यसको बारेमा पनि मैले साउन्डको बारेमा पनि मैले भिडियो बनाउँला, हजुरहरूले चाहिँ भन्नुभयो भने त्यो कुरा। जस्तो अर्को पनि यो साउन्ड जस्तै आउँछ, यो पनि हेरौँ न कस्तो रहेछ, यसबाट हामीले अझै बुझिन सकिन्छ। जस्तो initial sound in the word teacher is transcript भनेको छ। अब यहाँ एउटा कुरा के बुझ्नु पर्यो भन्दा इनिसियल साउन्ड भनेको सुरुको साउन्ड हो, फाइनल साउन्ड भनेको अन्त्यको साउन्ड हो भने टिचरको टी ट, टी भनिसकेपछि ट आउँछ, ट साउन्ड के को आउँछ, टीको ट साउन्ड आउँछ। जस्तो यहाँ स अब यहाँ छैन भने टी साउन्ड हाम्रो यही नै भइहाल्यो नि त, यो त एकदमै सजिलो। टी के को टिचरमा ट साउन्ड आउने भनेकै टीको, यहाँसम्म क्लियर छ। ल भने अब अर्को छ I was sent to the rot for 10 years for the offence she has committed भन्छ। अब यहाँ यसो हेरौँ त, गोल, गर्ल अनि कट, कन्ट्री, यहाँ कुन हुन्छ त हेरौँ त। जस्तो लक्ष्य त होइन भनिसकेपछि अब यही नै भइहाल्यो त, जिओएल। अब यसमा जिओएल होइन, जिएओएल है त। यो गोल भनेको चाहिँ लक्ष्य हो, अनि यो गोल भनेको चाहिँ अर्कै गोल हुन्छ नि, जस्तो फुटबल त्यस्तो सम्बन्धी गोल हो भनिसकेपछि यो चाहिँ यो हुँदैन, यो हुन्छ है त। ल भनिसकेपछि अर्को क्वेसन हेरौँ, यहाँ के छ भन्दा जस्तो कि अब यो भोकाबुलरी चाहिँ एकदमै बुझ्न सकियो भने एकदमै सजिलो पनि हुन्छ र गाह्रो पनि हुन्छ। अब भने Trump and comes after troop. अब यहाँ हेरौँ त इन डिक्सनेरी because. अब यहाँ भनेको छ कि ट्रुप पछि ट्रम्प आउँछ, किन आउँछ भन्ने कुराले, किन आउँछ भने जुन ओ पछि चाहिँ यहाँ किन भने अब यो कुन साउन्ड आउँछ भने जस्तो कि टिआर चाहिँ सेम छ, तर बिफोर भनेको थाहा छ नि अगाडि के, अगाडि ओ अगाडि के आउँछ, जस्तो कि ट्रुप पछाडि पछि यो जुन ट्रम्प आउँछ। अब किन आउँछ भन्ने कुरा जस्तो कि यहाँ हेरौँ त, जस्तो ओ भन्दा चाहिँ पहिला के आएको छ, ए आएको छ भनिसकेपछि यहाँ एन्सरै के हुने रहेछ, ए आउने रहेछ। या त यो त एकदमै सजिलो, टिआर आएको छ, ओ अगाडि के आउँछ, ओ भन्दा अगाडि के आउँछ भन्दा ओ भन्दा अगाडि ए आउँछ, यहीलाई यहाँ लेखियो, क्लियर छ त। अनि अर्को हेरौँ, अर्को यहाँ भनेको छ the case is urgent. यो केस अर्जेन्टको छ भने I will matter immediately, तत्काल हुनुपर्छ, जस्तो कि तत्काल। अब यहाँ हेरिहालौँ त, लुक इन्टु भइहाल्यो, यसको मिनिङ हो, मिनिङ त हाम्रो लुक इन्टु, अब यो मिनिङको कुरा हो। अनि तत्काल हुनुपर्छ भने लुक इन्टु, क्लियर छ नि? हो, यो तरिकाबाट गर्ने हो। ल र यो भोकाबुलरी भन्दा पनि जुन ग्रामरको बारेमा त लगभग एकदमै सजिलो छ, यसमा पनि साउन्डबाट चाहिँ मिलाउन सकिन्छ। अनि यस्तै जुन मिनिङको बारेमा, त्यसपछि अब यस्तै कुराहरू सिलेबलको बारेमा आउँछ, अनि सफिक्स र प्रिफिक्स यो कुराहरू यस्तै प्रकारका क्वेसनहरू सोल्युसन गर्न सकियो भने 15मा 15 ल्याउनका लागि गाह्रो छैन है त। ल अब चाहिँ अन्य भिडियोहरू ग्रामरका भिडियोहरू साथै नयाँ भिडियो लिएर म उपस्थित हुनेछु र त्यो भिडियो के कस्ता भिडियोहरू आवश्यक छन् त्यो बारेमा चाहिँ कमेन्ट गरी यस्तै प्रकारका भिडियोका लागि सब्सक्राइब गरेर यो भिडियोलाई लाइक गर्नु भने नभुल्नु होला है त। हस् त।